साधारण जनताभन्दा सरकारी कर्मचारी अलि शक्तिशाली हुन्छ।
अनि त्यसो पनि भन्न मिल्दैन। जनता पनि सार्वभौम सत्ता सम्पन्न छ, जनता पनि कर्मचारीभन्दा अझ एक स्टेप झन् अझ अगाडि छ भन्न सकिन्छ।
कोही कर्मचारी 10:30सम्म नआइपुग्दा कोही सेवाग्राही चाहिँ 10 बज्नुभन्दा 5 मिनट अगाडि सेवा लिन आयो भने तपाईँहरूले तिनीहरूलाई सेवा दिनुहुन्छ?
अर्को फाँट विभाजन हुनै बाँकी छ अनि अहिले यहीँ बस्नु भएको छ, प्रशासनकै कर्मचारी हुनुहुन्छ उहाँ।
नमस्कार, घडीमा 10 बजे कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु। म सुरेश तिमल्सिना। एउटा सरकारी कार्यालयमा कुनै व्यक्ति काम गर्दैछ भने त्यसलाई कसैले पैसा खुवाउँछ, पैसामा काम गर्ने छन् भने त्यो कर्मचारीले काम एकैछिनमा पुरा गरिदिन्छ। यदि हामी 10 बजेर 1 मिनट वा 9 बजेर 59 मिनटमा कुनै सरकारी कार्यालयमा पुग्यौँ भने तपाईँ कति चाँडै आउनुभएछ, एक कप चिया पिउँदै म तपाईँको काम गरिदिन्छु ल भनेर भन्ने कर्मचारी हामीले कहिले पाउने? यसै गरी 5 बजेर 1 मिनट या 4 बजेर 59 मिनटमा हामी कुनै सरकारी कार्यालय पुग्यौँ भने तपाईँ ढिला आउनुभएछ, कफी खाँदै आज काम गरौँ न तपाईँसँग बसेर भन्ने सरकारी कर्मचारी होलान् भनेर त सपना पनि देख्नै पर्दैन। बरु आफैले उल्टो कफी मात्र होइन, खाजा सेट, मोमो, चाउमिन जस्ता अनेक परिकार खुवाइदिन्छु भन्दा पनि काम गर्दैनन्। बरु पैसा झारौँ, 1,50,000 कति सकिन्छ पैसा झारौँ, 5 मिनट काम चैट हुन्छ। यसरी यस्ता सरकारी कर्मचारीहरू यदि 9, 9:15 अन्तरालमा कोही व्यक्ति सर्लक्क कोट प्यान्ट कालो पोलिस गरेको जुत्ता टल्काउँदै टक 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 जुत्ता बजाउँदै हिँडिरहेको छ भने उसलाई तपाईँ के काम गर्नुहुन्छ, तपाईँ के संस्थामा आबद्ध हुनुहुन्छ भनेर क्वेसन नगर्नुहोस्, किनकि ऊ कुनै एउटा संस्थाको कुनै एउटा कार्यालयको प्रमुख व्यक्ति हुनसक्छ। त्यसैले सरकारी कर्मचारी र सेवाग्राही बीच आपसी सम्बन्ध जब समानतामा आउँदैन तबसम्म सरकारी कर्मचारीले चाहिँ एउटा देशमा रहेका सेवाग्राहीमा समस्यामा रहेका पीडितहरूको मुहारमा कहिले पनि खुसीको पहिरन छाउन सक्दैनन्। हजमोला खाउँ, जे आउँछ मजाले पचाउँछ भनेको जस्तो सरकारी कार्यालयमा रहेका कर्मचारीहरू कार्यालय जतिखेर पुगुन् तलब आउँछ आउँछ, महिना मर्ने बित्तिकै तलब कि आइएमएममा कि आइएमईमा बैङ्क खातामा जान्छ कि गोजीमा आउँछ, तलब त आउँछ आउँछ। 10:30 बजे 11 बजे पुगुन् या बेलुकी 3 बजे घरमा जाउन्, तास खेल्नु पर्यो, विभिन्न खेल खेल्नु पर्यो, रङ्गशाला जानु पर्यो, कहिले फुटबल खेल्नु पर्यो, कहिले फुटसल खेल्नु पर्यो, विविध खेलकुद खेल्ने सरकारी कार्यालयका कर्मचारीहरू आफ्नो अफिसमा भने पैसासँग राजनीति गरिरहेका हुन्छन्। अब आजको विषयतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। एकैछिन हाँस्नै पर्ने विषय छ आजको एपिसोडमा पनि। एउटा सरकारी कार्यालयमा हामी पुगेका थियौँ, एउटा अधिकृत भित्र काम गरिरहेका छन्, ल्यापटप चलाउँदै मस्त काममा व्यस्त छन् उनी, तर बाहिर ढोकामा हेर्ने भने कर्मचारी बाहिर छन्, भित्र कोही पनि छैन, खाली छ भनेको जस्तो छ। तर भित्र जाँदा एउटा ठिङ्ग टेबलमा बसिरहेका छन्, कुर्सीमा कर्मचारी छन्। ए बाबा को रहेछन् बाहिर, त कर्मचारी बाहिर छन् भनेका छन्, भित्र जाँदा कर्मचारी छन्। हजुर तपाईँ कर्मचारी कि सेवाग्राही भनेर क्वेसन गर्नु भने म कर्मचारी हो किन र तपाईँ त झुक्किनु भयो, तपाईँको दिमागले काम गरेन क्या भनेर क्वेसन गर्छन्। त मेरो दिमागले होइन हजुर, बाहिर ढोकामा हेर्नुहोस् न, यहाँ त अलमल्ल पऱ्यौँ हामी त बाहिरैबाट फर्किन लागेका, भित्रै छिर्न नआँटेको भनेको आज कार्यालयका सहयोगी समयमा उपस्थित हुन सकेनन्, त्यसैले यो अलि बाहिर भएको होला भनेर उहाँले सुझाव दिनुभयो। यसरी हामीले काठमाडौँको अनामनगरमा रहेको उपत्यका विकास प्राधिकरणको एउटा कार्यालयमा चाहिँ सरकारी कर्मचारी कति बजी आउँछन्, के कस्ता गतिविधि भइरहेका छन् भनेर अनुसन्धान गर्नको लागि गइरहेका थियौँ। कोही कर्मचारी 9 बजेर 5 मिनटमा पनि आउँदो रहेछन्, कोही कर्मचारी 10 बजेर 35 मिनट जाँदा पनि कार्यालयमा आएनन्। कार्यालयमा कर्मचारी किन समयमा आउँदैनन्, कार्यालयमा किन यस्ता गतिविधि भइरहेका छन् भन्ने बारेमा हामीले कार्यालयका प्रशासन प्रमुखसँग पनि कुराकानी गर्नेछौँ। अबको माझ तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ काठमाडौँ उपत्यका विकास प्राधिकरणमा रहेका सम्पूर्ण दृश्य र त्यहाँ भइरहेका आइरहेका कर्मचारी र त्यहाँ भइरहेका गतिविधिबारे जस्ताको तस्तै। घडीमा 10 बजे कार्यक्रम लिएर यतिखेर हामी काठमाडौँ उपत्यका विकास प्राधिकरणको गेटमा उपस्थित भइरहेका छौँ र तपाईँ यो जुन देख्न सक्नुहुन्छ यहाँ जम्मा 4वटा तला छ। 4वटा तलामध्ये हामी तला नम्बर तेस्रो तलामा चाहिँ प्रवेश गर्ने छैनौँ र पहिलो, दोस्रो र चौथो तलामा कर्मचारी उपस्थित भएका छन् या छैनन्, कर्मचारीले के कस्तो गतिविधि गरिरहेका छन् भन्ने बारे जानकारी दिनेछौँ। हामी तेस्रो बाहेक पहिलो, दोस्रो र चौथो तलामा प्रवेश गर्नेछौँ र अहिले घडीमा ठिक 10 बजेर 11 मिनट गएको छ र कर्मचारी उपस्थित भयो कि भएनन् भन्ने बारेमा जानकारी दिनुको लागि अब हामी कार्यालयभित्र प्रवेश गर्नेछौँ। कोठा नम्बर 401 विकास सहायता भाइका जितवारीको कक्षामा हामी उपस्थित भइरहेका छौँ। सर भित्र आउन सक्छ? कतिजना हुनुहुन्छ यहाँ कर्मचारी?
तिनजना। हजुर,
तिनजना आइसक्नु तपाईँहरू तिनजना हुनुहुन्छ?
हजुर।
सुरु कोठा नम्बर 404। कतिजना हुनुहुन्छ यहाँ कर्मचारी जम्मा?
खै कर्मचारी त हामी अब थाहा भएन, हामी त नयाँ हो यहाँ भर्खर नियुक्त भएको।
हिजोतिर कतिजना?
तिर नि यहाँ यसमा भन्नुको कि कहाँ?
यसमा यो कक्षामा भन्नुभयो जम्मा यो कक्षामा कतिजना कर्मचारी?
यहाँ त चारजना,
चारजनामा कतिजना हुनुहुन्छ?
एकजना ढिलो आउँछ भन्नुभयो, तिनजना चाहिँ यहीँ हुनुहुन्छ।
कोठा नम्बर 406मा हामी उपस्थित भएका छौँ। भित्र आउन सक्छौँ।
हेलो।
कोठा नम्बर 201मा हामी उपस्थित भएका छौँ र कामु नायक विकास आयुक्त दिलीप भण्डारीको कक्षामा आइपुगेको छौँ। हुनुहुन्छ ट्याक्कै यो कक्षामा
कक्षामा हाम्रो दुईजना।
तपाईँहरू दुईजनामा दुईजनै आइसक्नु भएको छ। हस्, धन्यवाद।
हस्।
कक्षामा गयो, कर्मचारी मिटिङमा गएका छन्, सर मिटिङमा गएका छन् भन्ने जानकारी आउँछ। कक्षामा कोही पनि छैन, खाली छ। के मिटिङ हो यो? ग्राहकहरू सेवाग्राहीहरू यहाँ सेवा लिन आउने समयमा मिटिङ भनेर बाहिर जाने के पारा हो? कुराकानी गर्नेछौँ यहाँ र अन्य कक्षामा रहेका कर्मचारी र कार्यालय प्रमुखसँग। कोठा नम्बर 104, यहाँ पनि म भ्रष्टाचार गर्दिनँ भनेर लेखिएको छ। नम्बर 101, नीति अनुसन्धान प्रतिष्ठान पुरुषोत्तम प्रसाद तिवारी कार्यालय व्यवस्थापक, उहाँको कक्षामा जाँदैछु। सर भित्र आउन सक्छौँ। नम्बर 101, लेखा अधिकृत, यो बाहिर भन्ने छ। सर भित्र आउन सक्छ। यो जम्मा
तिनजना छ।
एकजना भित्र, अरू त्यहाँ बाहिर अधिकृत बाहिर भनेको छ।
भित्र हुनुहुन्छ जानु।
कर्मचारी भित्र हुँदा पनि बाहिर भनेर लेखिएको छ। के हो यो? झुकेर सेवाग्राही झुकेर फेरि घरै फर्केलान्, सेवा दिन कर्मचारी आएछन् भन्लान्। सर हामी भित्र आउन सक्छौँ।
ए हजुर, आउनु सक्नुहुन्छ।
लेखा अधिकृत तपाईँ हुनुहुन्छ?
हजुर हो।
बाहिर ढोका आएर कसैले हेऱ्यो भने त बाहिर हुनुहुन्छ, भित्र हुनुहुन्न भन्ने छ त।
ए थाहा पाइन्छ, यहाँ हुन्छ नि त अगाडि दुईजना हाम्रो साथीहरू लेखाएकै।
होइन, सेवाग्राही त ढोकामा आएर हेर्छ नि त कर्मचारी आएछन् कि छैनन् होला भनेर।
त्यही त, यहाँ लेखाएको साथीहरू हुन्छ नि त अगाडि दुईजना तिनी।
त्यो चाहिँ अनि त्यो ढोकाको चाहिँ कसले हेर्छ?
हजुर।
त्यो ढोकामा भित्र बाहिर, तपाईँ बाहिर हुनुहुन्छ अहिले, त्यो ढोकामा हेर्
ए अँ, भित्र बाहिर त्यहाँ होला। म अब अहिले गर्दै हुनुहुन्छ होला त्यहाँ भित्र बाहिर लेखेको त्यो भ्याएन होला, उनीहरूले गर्ने हो होइन। मैले गर्ने भन्दा पनि कर्मचारी हुन्छ यहाँ त्यो गर्ने भित्र बाहिर। अब अहिले त्यो
कार्यालय सहयोगीलाई सम्झाउनु होला, सेवाग्राही आएर फर्किनु नपरोस्, तपाईँ यहाँ भित्र हुँदा हुँदै पनि।
होइन, फर्किनुहुन्न।
अनि यो कक्षामा जम्मा कतिजना कर्मचारी हुनुहुन्छ?
हजुर, हामी यहाँ दुईजना।
यो कक्षामा कतिजना कर्मचारी हुनुहुन्छ? यो कक्षामा दुईजना, उता एकजना, उता तिनजना, तिनजना, यहाँ एकजना, भनेपछि तिनजना हुनुहुन्छ जम्मा।
हजुर हजुर, यहाँ एकजना, बाहिर एकजना। हजुर।
हस्, समय दिनुभयो धन्यवाद। साथै त्यो चाहिँ मिलाउँ, हामी आउँदा पनि कन्फ्युज भयौँ।
ए हुन्छ, एकदम एकदम होइन, ठिक छ, त्यसो केही छैन। त्यो अहिले अब मैले बिहान होला गर्न पनि सुरु अवस्था भएकोले अहिले बिहानमै होइन त्यो गरिन्छ, त्यसलाई केही छैन, त्यसलाई करेक्सन गरिन्छ। हस्, thank you.
दुईजना उहाँहरू भर्खर नयाँ पास गरेर आउनुभएको, उहाँहरूको फाँट विभाजन हुनै बाँकी छ। अनि अहिले यहीँ बस्नु भएको छ, प्रशासनकै कर्मचारी हुनुहुन्छ उहाँहरू पनि।
जानकारीको लागि
हस्।
हामीले यो काठमाडौँ उपत्यका विकास प्राधिकरणको अफिसमा छौँ। यतिखेर यो पहिलो तल्ला, दोस्रो तल्ला, चौथो तल्ला मध्ये पहिलो, दोस्रो र चौथो तल्लामा चाहिँ हामीले अनुगमन गरिसकेका छौँ। केही कक्षामा कर्मचारी 10 बजे आइपुग्नु भएको छ, केही कक्षामा 10:35 हुँदा पनि कर्मचारी आउनु भएको छैन। हामीले केही कर्मचारी नआएका कक्ष टिपोट गरेर राखेका छौँ। अब त्यो कक्षमा जान्छौँ र यहाँका प्रमुख कार्यालय प्रमुखसित अन्तमा कुराकानी गर्नेछौँ। र हामीसित काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रशासन प्रमुख केशव नेवानी सर हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
अनि यो कार्यालय भन्नाले, यो सरकारी कर्मचारी भन्नाले के बुझ्छौँ सर हामी सर्वसाधारण जनताले?
अब सरकारी कर्मचारी भन्नाले चाहिँ अब यो चाहिँ प्राधिकरण भयो, प्राधिकरणको आफ्नै कर्मचारीहरू चाहिँ भर्खरै अहिले हामीले यो चाहिँ पदपूर्ति गर्ने प्रक्रियामा अहिले चाहिँ हामी छौँ र आजै पनि सम्पर्क मिति तोकिएर हामी करिब करिब 85 जना कर्मचारीहरू व्यवस्थापनको चरणमा छौँ। यो लगभग टुङ्गिन लागेको छ होइन। अब सरकारी कर्मचारी भन्नाले चाहिँ अब सार्वजनिक पद धारण गरेको, नेपाल सरकारबाट तलब भत्ता खाने होइन, र आफ्नो किसिमको चाहिँ त्यो नियमभित्र बसेर काम गर्ने समूह सम्झिनु बुझ्नुपर्छ।
अलि शक्तिशाली, अलि पावरफुल, अलि क्षमतावान व्यक्तिहरू सरकारी कर्मचारी अन्तर्गत पर्छन्।
अब त्यसै गरी जेनरलाइज गर्न त मिल्दैन। शक्तिशाली पावरफुल बुद्धि भएका मान्छेहरू सरकारी कर्मचारीभन्दा बाहिर पनि तगडा मान्छेहरू हुन्छन्,
सर्वसाधारण जनताभन्दा सरकारी कर्मचारी अलि शक्तिशाली हुन्छ।
अनि त्यसो पनि भन्न मिल्दैन। जनता पनि सार्वभौम सत्ता सम्पन्न छ, जनता पनि कर्मचारीभन्दा अझ एक स्टेप झन् अझ अगाडि छ भन्न सकिन्छ। सर्वसाधारण मान्छे चाहिँ केही पनि बुझेको छैन, जानेको छैन भनेर त्यसरी बुझियो भने गल्ती हुन्छ। अब कर्मचारी भन्नाले चाहिँ अब लोकसेवा आयोगको कम्पिटिसनमा परीक्षामा उत्तीर्ण भएर सेलेक्सन भएर आएको समूह हो होइन। यसको मतलब त्यो बाँकी रहेको चाहिँ शक्तिशाली छैन, बुझेको छैन, जानेको छैन भन्न मिल्दैन।
अनि यो कार्यालयमा त कर्मचारी जतिखेर आउन नि पाइने रहेछ, के हो सर यो? तपाईँ प्रशासन प्रमुख हुनुहुन्छ। 10:35 हामी कोठा नम्बर 404 का ऋषिराम अधिकारी भन्ने सर चाहिँ अझै उपस्थित हुनुभएको छैन, घरबाटै आउनु भएको छैन।
ऋषिराम अधिकारी रे,
ऋषिराम अधिकारी कि के राम अधिकारी भन्नुभएको छ? 404 कोठा नम्बर
ऋषिराम अधिकारी त यहाँबाट मेरो जानकारी अनुसार चाहिँ है, यहाँबाट चाहिँ उहाँ अन्यत्रै समायोजन भएर पहिला चाहिँ यहीँ हुनुहुन्थ्यो होइन, नासु हो।
हुनुहुन्छ होला सर, कोठा नम्बर 404।
अब यो चाहिँ यस्तो भयो, तपाईँले यो चाहिँ दुईवटा अफिस छ यहाँ कि
हामी 102, 101 र 104मा गयौँ, 103मा कहीँ पनि छिरेन।
होइन। 103 चाहिँ अहिले महालेखा परीक्षकको कार्यालयले अहिले त्यो थर्ड फ्लोर चाहिँ उहाँहरूले युज गर्नुभएको छ। त्यो चाहिँ अब महालेखाको कर्मचारी भयो होइन। यो चाहिँ यो माथिल्लो तला चाहिँ हाम्रो केन्द्रको भयो, काठमाडौँ उपत्यका विकास प्राधिकरणको केन्द्रको चाहिँ कार्यालय चाहिँ यो फोर्थ फ्लोरमा छ होइन। त्यो विषयको बारेमा चाहिँ अब मैले तपाईँलाई बताउन सक्ने भएँ होइन। अब पहिलो र दोस्रो छ नि, त्यो चाहिँ हाम्रो जिल्ला आयुक्तको कार्यालय पर्यो होइन। त्यो जिल्ला आयुक्तको बारेमा तपाईँले जिल्ला आयुक्तको कार्यालयको प्रशासन प्रमुखसँग सम्पर्क गरेर त्यहाँबाट बुझ्नुभयो राम्रो होला कि।
कोठा नम्बर 403मा नि कर्मचारी आउनु भएको छैन 10:30सम्म।
403 भन्नाले
403 यहाँकै यही फ्लोरको 403 नम्बरमा।
403 भनेको त यही कोठा नै हो होइन। ए तपाईँ अहिले जुन कोठामा हुनुहुन्छ नि त्यो नै 403 हो। तपाईँको अगाडि म तपाईँलाई चाहिँ इन्टरभ्यू दिँदैछु कि
सर यो कर्मचारी सरकारी कार्यालयमा जति बजी आए नि तलब पाइन्छ, तोकिएको छ, तर तोकिएको समयमा आउँदैनन् नि।
होइन। यो त तोकिएको छ नि, यस्तो छ, तोकिएको 10:05 तोकिएको छ होइन। अब सामान्यतः म के भन्छु भने तोकिएकै समयमा कर्मचारी उपस्थित भएको छ भन्छु। अब यदा कदा कहिलेकाहीँ चाहिँ अब जस्तो आज चाहिँ अलिकति यो नेपाल बन्दको हल्लाले पनि अलिकति कर्मचारीलाई समयमा आउनलाई केही अप्ठ्यारो परे जस्तो मलाई लागेको छ होइन। तर त्यति बेला बाहिर सडकमा गाडी त मजाले चलाएर देखेको छु, म आफै पनि सवारी साधनमै आएको हो होइन। तर अलिकति हल्ला चाहिँ त्यो थियो, विद्यालयहरू बन्द भएको, अलिक टाढाबाट आउने मान्छेलाई केही समस्या भएको हुनसक्छ होइन। आज दिन चाहिँ त्यस्तो परेर पनि होला। तर सामान्यतः कर्मचारीहरू समयमा आउने, समय पालना गर्ने नै गरेको छ भन्छु कि म चाहिँ।
अनि यो कार्यालयमा कर्मचारीहरू आइरहँदा कर्मचारी हामी कार्यालयको गेटबाट 10:15 प्रवेश गर्दा पनि 10:35सम्म पनि कर्मचारी आउँदैनन्।
अब यस्तो छ तपाईँको अहिले चाहिँ,
बाहिर फिल्डमा कोही कर्मचारी पठाउँदा तपाईँहरूलाई यो कक्षाको कर्मचारी फलानु नाम गरेको कर्मचारी चाहिँ हामीले फिल्डमा पठाउँदैछौँ भन्ने त जानकारी हुन्छ नि।
अब अहिले चाहिँ यस्तो, अहिले यस्तो भयो। अहिले के भयो भने अहिले चाहिँ हामी कर्मचारी व्यवस्थापनको चरणमा पदस्थापन गरेर अब उसलाई कार्यक्षेत्र, तिम्रो कार्यक्षेत्र यो हो भनेर तोकिसकेको अवस्था पनि छैन। जस्तो मैले अघि नै भने आज आज चाहिँ हामी सम्पर्क मिति तोकेर कर्मचारीको अब यो अहिलेको यो लोकसेवा मार्फत चाहिँ जुन पदपूर्ति भएको छ नि त्यसको चरण आज सम्पर्क गरेर अब भोलिबाट हामी पदस्थापन गर्छौँ र कार्य जिम्मेवारी तोक्छौँ भनौँ न। अहिले जिम्मेवारी तोकि नसकेको कारणले पनि कर्मचारीहरू अब यहाँ बस्ने ठाउँको पनि अलिकति अभाव पनि भएको छ। जस्तो मैले अघि नै भने थर्ड फ्लोरमा हाम्रो महालेखा परीक्षकको कार्यालयको कर्मचारीहरू अहिले बसिरहनु भएको छ। बर्खाको बेलामा अहिले उहाँहरूलाई नि त्यतिकै कहाँ जाने भन्ने होइन, त्यो व्यवस्थापन गर्न अलिकति समय चाहिँ लाग्छ। त्यसले पनि अब तपाईँले खोजेको ठाउँमा चाहिँ कर्मचारी नपाउनु भएको पनि त्यो स्वाभाविक हो। जस्तो अहिले पल्लो कोठामा तपाईँले हेर्नुभयो भने धेरै कर्मचारी त्यहाँ तपाईँले देख्नुभयो होला अघि। त्यो अब बस्ने ठाउँको मात्रै व्यवस्था क्या अहिले कार्य हामीले कार्य यो चाहिँ शाखा प्रशाखा तपाईँको जिम्मेवारी यो हो भनेर तोकी नसकेको अवस्थाले पनि अलिकति त्यस्तो देखिएको छ।
यसरी कर्मचारी 10:30सम्म नआइपुग्दा कोही सेवाग्राही चाहिँ 10 बज्नुभन्दा 5 मिनट अगाडि सेवा लिन आयो भने तपाईँहरूले तिनीहरूलाई सेवा दिनुहुन्छ?
होइन, यस्तो हुन्छ, 10 बज्दा 5 मिनट अगाडि आउँदा त सेवा पाइएन होइन, 10 बजेपछि
कर्मचारी चाहिँ जति बेर आउँदा नि पाइन्छ, हामी सेवाग्राही चाहिँ 2 मिनट ढिला आयो भने नि हामीले सेवा पाइँदैनौँ र बेलुका 5 बजेर 2 मिनट मात्रै गयो भने हामी आइपुग्दा सेवा पाउँदैनौँ।
अब यसो हो, अब मेरो कुरा सुन्नुहोस् न, 10 र 5
हामी चाहिँ टाइममै बस्नुपर्छ। सरकारी कर्मचारीले चाहिँ जे गरे पनि पाइन्छ, मन परी गर्न पाइन्छ।
त्यो होइन, त्यो तपाईँ गलत भन्दै हुनुहुन्छ। 10-5 सरकारी कर्मचारी आउने होइन, त्यही त, त्यो चाहिँ यस्तो मैले अघि नै भने नि, तपाईँको आजको प्रसङ्गको सन्दर्भमा मैले अघि नै भने त्यही कुरा कति दोहोऱ्याउनु पनि राम्रो नहोला।
गलत होइन, कर्मचारी उपस्थितै भएका छैन।
अघि आज चाहिँ अलिकति यो नेपाल बन्दको हल्ला लगायतको कुराले केही अलिकति त्यस्तो भयो होला। तैपनि तपाईँले देख्नुहुन्छ थुप्रै कर्मचारी तपाईँले अहिले तपाईँ अघि मसँग भेट हुने बेलामा पनि धेरै कर्मचारी आइसकेको अवस्था थियो। अहिले यो बाहिर भएको चाहिँ हाम्रो अहिले नयाँ आउने कर्मचारी, अहिले यो पदाधिकार हामीले पदस्थापन गर्नुपर्ने कर्मचारी उनीहरू हाजिर पनि भइसकेका छैनन्। अब भोलिदेखि हाजिर होला सायद होइन। त्यो चाहिँ
तपाईँ प्रशासन प्रमुखको हैसियतले यो ढिला आउने कर्मचारीहरूलाई चाहिँ के गर्न सकिन्छ?
सुन्नु न, अब यो चाहिँ सुरुमा चाहिँ अब हाम्रो यहाँ चाहिँ अहिले समयमा आउनको लागि हामीले थम्पिङको पनि व्यवस्था गरेका छौँ अघि। यो चाहिँ नि विद्युतीय हाजिर र सम्झाइ बुझाइ गर्ने र समय पालना गर्न लगाउने नै हो होइन। र त्यसमा चाहिँ क्रमशः त्यो सुधार हुँदै पनि गएको छ। अहिले तत्काल चाहिँ यो सङ्क्रमणकाल जस्तो भयो भनौँ न, अहिले कर्मचारीलाई हामीले राम्रोसँग व्यवस्थापन गरिसक्न सिट दिन नसकेको अवस्थाले पनि अलिकति
के कारणले गर्दा चाहिँ कर्मचारीहरूलाई व्यवस्थापन गर्न सकिएन?
होइन यस्तो भयो। अहिले चाहिँ हामीसँग स्थानको अभाव भयो क्या। जस्तो मैले अघि नै भने नि, हामीसँग यहाँ कर्मचारी अहिले यही बिल्डिङमा मात्रै लगभग 60 जना जति कर्मचारी, करिब 60 जना कर्मचारी अहिले नयाँ नियुक्ति भएर आउनुभएको अवस्था भयो यो आजको समेत गरेर। अब ठाउँ चाहिँ यहाँ अरू चाहिँ कार्यालयबाट पनि अकुपाई भएको अवस्थाले गर्दा हामीलाई अलिकति स्थानको पनि अभाव भयो होइन। त्यो स्थान अभावले पनि व्यवस्थापन गर्न अलिक कठिनाइ भएको छ। अब क्रमशः सुधार हुँदै जान्छ, त्यो हामी व्यवस्थापन पनि गर्छौँ र कर्मचारीको बस्ने कार्यकक्ष उहाँहरूको कार्य जिम्मेवारी तोकेर अगाडि बढ्छौँ।
विभिन्न समस्या लिएर आउने पीडितहरूको लागि चाहिँ यो कार्यालयले के कस्ता समाधान गरिरहेको छ अहिलेसम्म?
होइन, अब आउने सेवाग्राहीहरूलाई अब उहाँहरूको चाहिँ जायज गुनासोहरू छ भनेदेखि हामी सम्बन्धित ठाउँमा पठाउने, यो चाहिँ केन्द्र भएको हुनाले यसले चाहिँ अब यो चाहिँ केन्द्रको भूमिका निर्वाह गर्ने कुरा भयो होइन, समन्वय गर्ने भयो। अब
प्राय सरकारी कार्यालयमा त कोही समस्या पीडितहरू आउँदाखेरि पैसा खुवाउनुपर्छ, टाइम लाग्छ, पैसा अलि धेरै दियो भने अलि छिटो हुन्छ भन्ने कर्मचारीहरू पनि छन्।
त्यस्तो
तपाईँ हुन नसक्नु होला, धेरै छन्, अरू छन्।
होइन, अब त्यस्तो चाहिँ नि गुनासोहरू छ भने चाहिँ त्यस्तो हेर्ने सम्बन्धित निकायहरू पनि छ होइन। त्यस्तो किसिमको दुःख दिने, पब्लिकलाई हैरानी दिने मान्छे छ भने चाहिँ उसलाई चाहिँ कानुन बमोजिम कारबाही पनि भइरहेको पनि हुन्छ होइन, त्यो कारबाही गर्नु पनि पर्छ। अब त्यस्तो छ भने कार्यालय प्रमुख समक्ष त्यस्तो खालको दुःख पाएको छ भने चाहिँ त्यो गुनासो लिएर सिधै
कोही त कार्यालय प्रमुख नै त्यस्तै हुन्छन् फेरि। अनि
होइन। अब त्यसको चाहिँ कार्यालय प्रमुखमाथि पनि निगरानी हुन्छ नि, कार्यालय प्रमुख नै अल इन अल सबै होइन होइन। त्यो कार्यालय प्रमुखभन्दा माथि मन्त्रालय छ, मन्त्रालयभन्दा माथि अरू चाहिँ त्यस्तो किसिमको हेर्ने निकायहरू छ होइन। त्यसले गर्दाखेरि त्यो निकायहरूले पनि त्यो हेर्छ, त्यो गुनासो चाहिँ नि त्यस्तो कहाँ छ बढी। अब त्यो यसको मतलब कर्मचारी तन्त्रमा त्यो चाहिँ नि कमी कमजोरी नै छैन भनेर भन्नु चाहिँ त्यो गलत पनि होला, त्यो बेठिक पनि भनौँ, झुटो बोले जस्तो नि हुनसक्छ होला, कमी कमजोरी हुन्छ, त्यसलाई सुधार्नु पनि पर्छ होइन। अब तपाईँहरू जस्तै पत्रकारहरूले यसरी चासो लिइदिएर समय समयमा आउँदाखेरि यसले पनि सकारात्मक प्रभाव पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हामीलाई त सर यो तपाईँले त हामीलाई, तपाईँलाई त केही समय अगाडि जानकारी दिएर हामी आएका थियौँ। केही कार्यालयमा त हामीले खबर गरेर हामी जुनसुकै दिनमा आउन सक्छौँ भन्दाखेरि किन आउनु, तपाईँहरूको अधिकार छ यहाँभित्र आउन पस्न पाइन्छ भनेर हामीलाई धेरैले धम्की पनि दिनुभयो।
अनि हामीले त्यस्तो गरेको छ र छैन?
तपाईँले त स्वागत भन्नुभयो मात्रै हामी आएका हौँ।
आउनुहोस् आउनु। तपाईँहरूलाई चाहिँ यो तपाईँहरूले यसले पनि के गर्छ भने सुशासनलाई यसले चाहिँ नि मद्दत गर्छ भन्ने लाग्छ क्या मलाई। तपाईँ हाम्रो चाहिँ एउटा मिसन गोल भने त मतलब नि आम सर्वसाधारणलाई सेवा सुविधा सरल ढङ्गले छिटो छरितो दिने नै हो नि, होइन र? त्यही गर्न भनेरै बसेका हुनाले यो तपाईँहरूको चाहिँ प्रयासलाई चाहिँ म चाहिँ सराहना गर्न चाहन्छु।
काठमाडौँ उपत्यका विकास प्राधिकरणको मुख्य कामहरू चाहिँ के हो, छोटकरीमा बताइदिनुहोस्।
अब मुख्य काम चाहिँ अब यसले अहिलेको कार्यक्रम वाइज भन्दाखेरि चाहिँ हामीले अब चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्ने, बाटो विस्तार गर्ने, होइन, यो कार्यहरू चाहिँ गरिरहेछौँ। अब यसको मिसन गोलको हिसाबले भन्ने हो भने चाहिँ काठमाडौँ उपत्यकालाई व्यवस्थित बनाउने, होइन, र सेवा सुविधाहरू उपलब्ध गराउने र आम सर्वसाधारणको स्वास्थ्य सुविधा, आर्थिक हित कायम गर्ने, खास चाहिँ सहरलाई व्यवस्थित बनाउने, योजनाबद्ध ढङ्गले विकास गर्ने नै हो यसको मुख्य काम चाहिँ।
अब हामी अर्को पटक आउँदा यहाँ समयमा कर्मचारी आइरहेका देख्न पाउँछौँ।
निश्चित रूपमा पाउनुहुन्छ।
अवश्य समय दिनुभयो त्यसको लागि धन्यवाद।
हो।
होला प्रत्येक सरकारी कार्यालयमा घडीमा ठिक 10 बजे केही कर्मचारी उपस्थित नहोलान्, तर 5 जना कर्मचारी छन् भने पनि 4 जना उपस्थित भएर एकजना अलि ढिला आए पनि त 4 जनाले सेवाग्राहीहरूलाई सेवा दिन त सक्लान् नि। तर 5 जना मध्ये कहिले 5 जना आउँदै नआउने, 10:30 11 बजे आइपुगेका कर्मचारी 3 बजे लस्किने, घरमा काम छ भन्दै बहाना बनाएर सरकारी कार्यालयबाट बिदा मागेर जाने कर्मचारीले जनताको सेवा कसरी दिन सक्छन्? प्रत्येक सरकारी कार्यालयमा कर्मचारी ठिक 10 बजे उपस्थित हुन् भन्ने हाम्रो माग होइन। हामी 10 बजेर 20 मिनट कार्यालयको गेटमा पुग्दा पनि बन्द रहेछ, आज गाडी चल्दै चलेन, धेरै बन्दमा पर्ने भनेर समस्या बताउँदै कार्यालयको गेटबाट फोन गर्दै भित्र पस्ने कर्मचारी प्रशस्त रूपमा पाउन सकिन्छौँ। त्यसैले सरकारी कर्मचारी भएपछि र जनताको पैसा खाएर सरकारी काम गरिरहे पश्चात सधैँ जनताको र सेवाग्राहीहरूको सेवामा लागिरहन् भन्दै आजको यस एपिसोडबाट म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छु। सघाली अनलाइन टिभी हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। धन्यवाद।